भुलवश कसैले भन्लान्, तर हामी हाम्रो शरिरमा रगत रहुनजेलसम्म हाम्रो पुस्ता र पछिल्लो पुस्ताले पनि जनयुद्धलाई लालसलाम भनिरहनेछ। किन्तु न्यायको निम्ति लडिएको थियो, त्यो मुक्ति र परिवर्तनको निम्ति, देश र जनताको निम्ति लडिएको आन्दोलन थियो। त्यसैमा दिलबहादुरजीले गोली खानुभयो।
हामी 10 वर्षको जनयुद्धमा 14 वर्षको उमेरमा सहभागी बन्दै गर्दा हामीले थुप्रै साथीहरू गुमाउँदै गर्दाको पीडा मैले स्मरण गर्छु। जनयुद्धको प्रक्रियादेखि यहाँसम्म आउँदा कतिपयले गद्दारी गरे, कतिपयले धोका दिए, कतिपयले ब्याटल छोडे, कतिपयले पार्टी छोडे।
झापा आन्दोलनलाई कहिल्यै हामी अपमान गर्दैनौँ, पिस्करलाई हामी कहिल्यै अपमान गर्दैनौँ। काङ्ग्रेसले गरेको चाहिँ काङ्ग्रेसको पार्टीको नेतृत्वमा त्यति बेला सुरुवात गरिएको मुक्ति आन्दोलनलाई हामीले कहिल्यै अपमान गर्दैनौँ। जसरी जनयुद्धलाई सेल्युट गर्छौँ त्यसरी नै ती आन्दोलनलाई पनि हाम्रो सेल्युट छ।
युद्ध आफैमा यो पीडादायी कुरा हो। युद्ध त्यति बेलाको रहर थिएन, युद्ध एउटा बाध्यता थियो। युद्ध बाध्यात्मक ढङ्गले नागरिकले बन्दुक उठाउने कुरा नागरिकको रहर थिएन। नागरिकहरू बन्दुक उठाउन किन बाध्य बने? आम जनसमुदायको एकता, आम जनसमुदायको बल, आम जनसमुदायको एकीकृत तागतको कारणले गर्दाखेरि जनयुद्ध सफल भएको थियो।
म हजार पटक भन्न चाहन्छु, जनयुद्ध हिंसा होइन, न्याय मुक्ति र स्वतन्त्रताको निम्ति जनताले लडेको आन्दोलन हो। जनताका छोराछोरी सहभागी छन्। कतिपयले त्यति बेला चर्चा गरे, विदेशबाट आएर लडे, कहीँबाट आएर लडे, विदेशबाट आएर लडे भएदेखि त विदेशबाट आएर लडेकालाई गोली नलाउने, भागेर जाने, नेपालीलाई मात्रै गोली लाउने हुन्थ्यो र कोही पनि थिएन। नेपालीका छोराछोरी, नेपाली आमाका सपुतहरू नेपालको परिवर्तनको निम्ति अगाडि बढेको जनता नै सहभागी भएको आन्दोलन, जसमा एकजना, दुईजना, तिनजना होइन, लाखौँ होल टाइमर भएर अगाडि बढेको आन्दोलन भएको हुँदाखेरि त्यो आन्दोलन जनयुद्ध हो, जनताले लडेको आन्दोलन हो, मुक्ति र परिवर्तनको निम्ति लडिएको आन्दोलन हो। आज तपाईँहरू पत्रकार साथीहरूलाई यो बहसमा सहभागी हुन म अनुरोध गर्न चाहन्छु र के पनि भन्न चाहन्छु मैले भनेदेखि यहाँ पत्रकार साथीहरू भएको हुँदाखेरि पृथ्वीनारायण शाहले पनि किर्तिपुरमा हमला गरे, अनि त्यो चाहिँ त्यही पृथ्वीनारायण शाहकै श्रीलङ्काको राज्य प्रणाली आउँछ भन्नेहरूले जनयुद्धलाई हिंसा भन्न सुहाउँदैन। 7 सालमा नेपाली काङ्ग्रेसको पहलमा मुक्ति सेना बन्यो, सहभागी बन्नुभयो उहाँहरू। 17 सालमा प्लेन अपहरण भयो पत्रकार साथीहरू, अनि उहाँहरूले त्यसलाई हिंसा भन्न मिल्दैन, जनयुद्धलाई हिंसा भन्न मिल्दैन। One unit one area one एक्सनको सिद्धान्त बनाएर 28 सालमा झापामा आन्दोलन भयो। समातिएका कृष्ण कुइकेल, वीरेन्द्र राजवंशीहरू शहीद हुनुभयो, जङ्गलमा लगेर सुखानीमा लगेर गोली हानियो। त्यसलाई पनि हामीले सम्मान गरेका छौँ, हामीले थिरबमलाई नै सम्मान गरेका छौँ। थिरबम बमलाई फरक विचार थियो, किन गऱ्यौँ त भन्दाखेरि न्याय, मुक्ति र स्वतन्त्रताको निम्ति विचार प्रयोग भए पनि, देशको निम्ति फरक विचार भए पनि उहाँहरूले शहादत प्राप्त गर्नुभएको। त्यसो भएर हामीले चाहे त्यो जुनसुकै होस्, चाहे चाहिँ पिस्करमा भएको घटना होस्, चाहे थिरबमको हत्याको प्रकरण होस्, चाहे 7 सालको गङ्गालालको प्रकरण होस्, चाहे जनयुद्धको होस्, चाहे चाहिँ सुखानीको होस्, देश र जनताको निम्ति शहादत प्राप्त गर्ने ती महान शहीदहरूलाई शहीदको कोटीमा राख्नुपर्छ। र जनयुद्ध पनि अलि बढी शहीद हुनुभयो, बढी नै चाहिँ न्याय मुक्तिको निम्ति जनता सहभागी भएको आन्दोलन भएको हुँदाखेरि बढी शहीद हुनुभयो र त्यो पनि त्यही प्रकारले अगाडि बढेको हुँदाखेरि शहीद हुनु र बिना हिचकिचाहट शहीद मान्नको निम्ति अहिलेका राजनीतिक दल, नागरिक समाज, बौद्धिक व्यक्तित्व तयार हुनुपर्छ। नत्र कुनै चाहना थिएन, कुनै उद्देश्य थिएन, देश र जनताको निम्ति मुक्तिको परिवर्तनको निम्ति भनेर अगाडि बढेको स्थिति थियो। मैले यो यहाँहरूलाई किन राख्न खोजेको भने अहिले पनि कहिलेकाहीँ बहस चलेको छ, हिंसा हो भनेर किसिटुटी गर्ने गरिएको छ। त्यसको प्रतिवाद स्वरूप चाहिँ तपाईँहरू पत्रकार साथीहरू भएर मैले यहाँ भनेको। अब दिलबहादुर रम्तेलसँग बन्दुक थियो, राज्यले दमन सुरु गरे होइन, तपाईँहरू आज यहाँ साँची हुनुहुन्छ। विद्यार्थी स्कुलमा गएको विद्यार्थी उहाँहरूमाथि गोली हानियो, बन्दुक थिएन। बन्दुक लिएर अरू कसैको आर्मीको वा पुलिसको क्याम्पमा लड्न गएकाहरूलाई अन्तर्राष्ट्रिय चाहिँ रेड क्रसको अन्तर्राष्ट्रिय नियमअनुसार द्वन्द्व भनिन्छ, युद्धको नियम लागू हुन्छ। न त दिलबहादुरसँग बन्दुक थियो, न त सुरेश वाग्लेसित बन्दुक थियो, न त कृष्ण सिंहसित बन्दुक थियो। नोट गर्नुहोला, राज्यले यति धेरै अपमान प्रकारले चाहिँ नागरिकहरूको हत्या गर्यो। त्यसपछि जनयुद्ध झन् अगाडि बढेको हो। र हामी यदि त्यो जनयुद्ध हिंसा भएको भए जनयुद्ध हिंसा भएको भए हिंसा गर्नेहरूसित 12 बुँदे सहमति किन गर्नुभयो होला साथीहरूले? वार्ता किन गर्नुभयो होला? छुट्टै गरे भए हुन्थ्यो नि। यो राजनीतिक आन्दोलन हो, राजतन्त्रको अन्तको निम्ति सुरुवात गरिएको आन्दोलन भएको हुँदाखेरि भनेर 12 बुँदे सहमति भयो। 12 बुँदे सहमतिपछि जनयुद्धमा सहभागी भएकाहरू र जनआन्दोलनमा सहभागी भएकाहरू सँगै सडकमा गए। सडकमा गएर जनआन्दोलन भयो र औपचारिक रूपमा राजतन्त्रको अन्त भयो। मैले स्मरण स्वरूप चाहिँ पत्रकार साथीहरूलाई थाहा हुँदा हुँदै पनि मैले किन यो कुरा स्मरण गराउन खोजेको भने यी आन्दोलनहरूलाई हामीले देश चाहिँ विखण्डन पार्ने, देश बिगार्ने, देशलाई चाहिँ अधोगतितिर लैजाने आन्दोलनको रूपमा चित्रण गर्नु अपराध हुन्छ, शहीदप्रति वास्तवमा चाहिँ अपमान हुन्छ। त्यो गर्न हामी कहिल्यै पनि हुँदैन। त्यसो भएको हुँदाखेरि मैले यहाँ अरू धेरै कुरो राख्नुभन्दा पनि यो कार्यक्रममा आमन्त्रण गर्नुभयो, यहाँ केही दुई शब्दहरू राख्ने अवसर प्राप्त भयो। अहिले पञ्चारीले अरू साथीहरूले भन्नुभयो जस्तै म के भन्न चाहन्छु भने भुलवश कसैले भन्लान्, तर हामी हाम्रो शरिरमा रगत रहुन्जेलसम्म हाम्रो पुस्ता र पछिल्लो पुस्ताले पनि जनयुद्धलाई लालसलाम भनिरहनेछ। किन्तु न्यायको निम्ति लडिएको थियो, त्यो मुक्ति र परिवर्तनको निम्ति, देश र जनताको निम्ति लडिएको आन्दोलन थियो। त्यसैमा दिलबहादुरजीले गोली खानुभयो। र अब अलिअलि विनोदजीले भनेको कुरा मैले किन स्मरण गर्न खोजेको, तपाईँले भने धेरै कुरालाई सम्मान गर्दिनँ। दिलबहादुरलाई सम्झे माओवादीले सम्झिन्छ, विश्लेषकको जस्तो कुरा नराखिदिन पनि म अनुरोध गर्न चाहन्छु। अपुग भयो होला, ध्यान पुर्याइएन होला, पार्टीको ध्यान पुगेन होला, तर पार्टीले चाहिँ शहीद सम्झँदा बित्तिकै पहिलो शहीदको कोटीमा दिलबहादुरलाई नै सम्झिन्छ। यहाँ आमा साँची हुनुहुन्छ, दिलबहादुरलाई नै सम्झिन्छ, सूर्यजीहरूलाई नै सम्झिन्छ, अरू साथ शहीदहरूलाई पनि सम्झिन्छ। तर उहाँहरूको नाममा जति भौतिक पूर्वाधार बन्नु पर्थ्यो, जति देशभरि शालिग बन्नु पर्थ्यो, जति देशभरि केही गर्नु पर्थ्यो, त्यसमा चाहिँ पार्टीले ध्यान पुर्याएन भन्ने कुरा ऐक्यबद्धता। तर पार्टीले सम्झेन, पार्टीले ध्यान दिएन, पार्टी चाहिँ अलग छ भनेर तपाईँ आफै यो पार्टीमा भएर चाहिँ विश्लेषक जस्तो कुरा नगर्नुको निम्ति म अनुरोध गर्न चाहन्छु। अरूले भने बेला प्रतिवाद गर्ने हो नि, अहिले त अरूले ठोकिरहेका छन् जनयुद्धलाई, जनयुद्ध चाहिँ राजनीतिक आन्दोलन होइन भनेर। यो बेला त हामी एकजुट भएर प्रतिवाद गर्ने हो। अहिले उहाँले बादलको कुरा लिनुभयो, उहाँ आफै चाहिँ तपाईँलाई थाहा छ, पत्रकार साथीहरूले हेर्नुभयो भने सबैभन्दा बढी चाहिँ कमान्डर भनेर उहाँको नाम थियो। व्यक्तिगत रूपमा मेरो पनि कुनै पूर्वाग्रह छैन, तर उहाँले जुन शब्द प्रकट गर्नुभयो, आफै सुरुवात भएर स्टार्ट गरेको फाउन्डरले त्यही आन्दोलनलाई शब्द चयन गर्दाखेरि ख्याल पुर्याउनु पर्छ नि। तर हामी भन्छौँ, हामीले कहिल्यै भन्दैनौँ झापा आन्दोलनलाई कहिल्यै हामी अपमान गर्दैनौँ, पिस्करलाई हामी कहिल्यै अपमान गर्दैनौँ। काङ्ग्रेसले गरेको चाहिँ काङ्ग्रेसको पार्टीको नेतृत्वमा त्यति बेला सुरुवात गरिएको मुक्ति आन्दोलनलाई हामीले कहिल्यै अपमान गर्दैनौँ। जसरी जनयुद्धलाई सेल्युट गर्छौँ त्यसरी नै ती आन्दोलनलाई पनि हाम्रो सेल्युट छ। राजनीतिक संस्कारको विकास गर्नुको निम्ति पनि हामी अनुरोध गर्न चाहन्छौँ। मैले अलिकति प्रसङ्गवश यो कुरा राखेँ। आदरणीय सम्पूर्ण साथीहरू, फेरि पनि आमा तपाईँ सबैको साझा आमा हुनुहुन्छ, तपाईँहरूको प्रेरणाले हामीले आज भर्खरै पार्टीको महाधिवेशनपछि विनोदजीको फेरि शब्द सापटी लिए हाम्रो कमजोरी भयो भनेर अभियान सुरुवात गरेका छौँ। शहीद परिवार कहाँ जाने हामीले छोड्यौँ, ठुल्ठुला चाहिँ पदहरूमा दौडेर हिँड्ने, शहीद परिवारलाई बिर्सने, जनतालाई बिर्सने, जनतातिर नफर्कने, सरकारमा माथि बढी जाने, त्यतैपट्टिको ध्यान हुने, त्यसैमा रसाकसी हुने, पाइन भने रिसाउने, नपाएकाले पाइन भनेर रिसाउने, पाएकाले फेरि किन पाइन भनेर रिसाउने, चारपटक पाएकाले पाँचपटक किन पाइन भनेर रिसाउने, यो गलत भयो। हामी सच्चिनुपर्छ, हामी अब शहीद परिवार कहाँ जानुपर्छ, फर्किनुपर्छ भनेर पार्टीले अभियान सुरुवात गरेको छ। र त्यो अभियानको यसै श्रृङ्खलामा यहाँ यो कार्यक्रम जुन यो प्रतिष्ठानले गरेको छ, प्रतिष्ठानप्रति हार्दिक ऐक्यबद्धता म व्यक्त गर्न चाहन्छु। र हामीलाई पनि भावनात्मक रूपमा तपाईँहरूले नबिर्सनको निम्ति कतै कतै चाहिँ भुलिएको रहेछ भने हिँड्दै जाँदा जुन प्रकारले सचेत बनाउनु भएको छ, तपाईँहरूको यो पहललाई, प्रतिष्ठानलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब सर्वजितको पनि नाम लिनुभयो उहाँले, मेरै पालिकाको हुनुहुन्छ उहाँ। उहाँले त्यति बेला चाहिँ आन्दोलन सुरुवात गर्नुभएको हो। त्यसै अनुरूप बन्नुपर्छ भन्ने कुरा सही छ, त्यसै अनुसार चाहिँ बन्नुपर्छ भन्ने कुरा सही छ। त्यति बेला जनयुद्ध भन्ने धेरै वर्ष पहिलेको कुरा हो। त्यति बेला चाहिँ मुक्ति र परिवर्तनको निम्ति सम्बन्धित समुदायको अधिकारको निम्ति झन्डा उठाउने सर्वजितहरू, कामी बुढाहरूलाई पनि हाम्रो सबै इतिहास हेर्नुभयो भने, जनयुद्ध सुरुवात गर्ने बेला इतिहास हेर्नुभयो भने सबभन्दा चाहिँ सम्मान गरेर खोजेर हामीले लेखेका छौँ इतिहास। कामी बुढाको इतिहास, सर्वजित भगत सर्वजितको इतिहास लेखेर चाहिँ सबै नेपालको आन्दोलनमा चाहिँ सुरुवात भएका आन्दोलनको पृष्ठभूमि उल्लेख गर्दै त्यसबाट प्रेरणा लिएर हामी अगाडि बढेको हो। त्यसो भएर यो सबै चाहिँ इतिहासको यो कालखण्डमा चलाइएका आन्दोलनहरूलाई सम्मान गर्दै अगाडि बढ्ने हामी सबैको प्रतिबद्धता छ र यो कार्यक्रमले फेरि पनि खबरदारी गरिरहोस्, हामी कति बिग्रिन्छौँ कि पार्टी बिग्रिन्छ कि भनेर सचेत बनाउने काम चाहिँ यो प्रतिष्ठानले गरिरहोस्। किनभने आगो पनि बालिराखियो, आगो पनि अगुलो अलिअलि चाहिँ तलमाथि गरिएन भनेदेखि चाहिँ बल्दैन भन्ने उखान जस्तै निरन्तर अलिकति चाहिँ आलोचना भएन, निरन्तर चाहिँ खबरदारी भएन, निरन्तर चाहिँ अलिकति चाहिँ कमी कमजोरीप्रति चाहिँ उठाउने चाहिँ कोही पक्षहरू भएन भने कुरा बिग्रिन सक्छ र यो प्रतिष्ठानले चाहिँ त्यो भूमिका निर्वाह गरिरहोस्। फेरि पनि म अन्तिममा हाम्रो आदरणीय आमाप्रति हार्दिक सम्मान व्यक्त गर्दै यो प्रतिष्ठानले यो कार्यक्रम गरेकोमा र मलाई पनि तपाईँहरूले सहभागी बनाएकोमा म आभार व्यक्त गर्दै मेरो आफ्नो भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद।
जनयुद्धका बारेमा थुप्रै व्याख्याहरू भइरहेका छन्, थुप्रै टीका टिप्पणीहरू भइरहेका छन्। म यहाँहरूलाई यो कार्यक्रम मार्फत भन्न चाहन्छु, आज प्रतिष्ठानले औपचारिक हिसाबले प्रतिष्ठानले कार्यक्रमहरू गत वर्ष पेरिस डाँडामै पार्टी अध्यक्ष कमरेडको प्रमुख आतिथ्यमा यो प्रतिष्ठानको स्थापना भएको थियो र म त्यो कार्यक्रमको साक्षी म पनि थिएँ। र आज दोस्रो प्रतिष्ठानको दोस्रो वार्षिक उत्सव र रम्तेलको आज स्मृति दिवसको अवसरमा पनि यो औपचारिक कार्यक्रम प्रतिष्ठानले गरिरहेको छ। यद्यपि पार्टी र सङ्गठन दिलबहादुर रम्तेल को स्मरणमा कुनै प्रतिष्ठान विभागहरूको, कुनै सरकारी नियोगहरूको, कुनै एनजिओ आइएनजिओहरूको मामला मात्रै कुरी नरहेको र आफ्नो ढङ्गबाट लागिरहेको कुरा पनि यहाँहरूलाई अवगत नै छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र आज जनयुद्धका बारेमा हामीले पार्टी तहबाट माओवादी पार्टीले नै, माओवादी पार्टीका समर्थक शुभचिन्तकहरूले नै यसका बारेमा व्याख्या विश्लेषण गर्नुपर्ने, माओवादी पार्टीले नै यसका बारेमा पैरवी गर्नुपर्ने भन्ने यो मुख्य दायित्व माओवादी पार्टीको नै छ। तर समाजका विभिन्न अवयवहरू, विभिन्न अङ्गहरूले आज जनयुद्धका बारेमा विमर्श गर्न जरुरी छ, शहीदहरूका बारेमा विमर्श गर्न जरुरी छ भन्ने मलाई लाग्दछ। किनकि आज जनयुद्धको कारणले, जनयुद्ध सञ्चालन हुनुभन्दा पूर्वको हाम्रो समाज, हाम्रो राज्य व्यवस्था, हाम्रो सामाजिक अवस्था, हाम्रो नागरिकहरूको दैनिक जीवन, हाम्रो आर्थिक अवस्था कहाँ थियो र जनयुद्ध पछि हो, जनयुद्ध युद्ध आफैमा यो पीडादायी कुरा हो। युद्ध त्यति बेलाको रहर थिएन, युद्ध एउटा बाध्यता थियो। युद्ध बाध्यात्मक ढङ्गले नागरिकले बन्दुक उठाउने कुरा नागरिकको रहर थिएन। नागरिकहरू बन्दुक उठाउन किन बाध्य बने? आम जनसमुदायको एकता, आम जनसमुदायको बल, आम जनसमुदायको एकीकृत तागतको कारणले गर्दाखेरि जनयुद्ध सफल भएको थियो। त्यो जनयुद्धमा आम जनताको लावा लस्करसहित सहभागी बन्न बाध्य किन भयो? त्यति बेलाको सामाजिक थिचोमिचो थियो, सामाजिक अन्याय थियो, सामाजिक विभेद थियो। आज सीमान्तकृत नागरिकहरूले राज्यका अङ्गहरूमा नजर लाउन नपाउने खालको परिपाटी थियो। हो, यो कारणले यो स्थिति र यो अन्यायपूर्ण सामाजिक व्यवस्थाको अन्त्य गर्नका लागि माओवादी पार्टीले नेतृत्व गर्यो र यो नेतृत्वलाई जनताले अनुमोदन गर्यो र जनता यसका पछाडि एकताबद्ध भएर यिनीहरू जनताको ताकतले माओवादी जनयुद्ध स्थापित बन्यो, माओवादी जनयुद्ध विजयी बन्यो भन्ने कुरा हाम्रा अगाडि इतिहास जगजाहेर छ। इतिहासले यो कुरा प्रमाणित गरेको छ। यो जनताको एकताबद्ध ताकत मात्र होइन, बलिदानपूर्ण सङ्घर्षमा आफ्नो अमूल्य जीवनलाई उत्सर्ग गर्नका लागि पङ्क्तिबद्ध भएर लागेका योद्धाहरू, दिलबहादुर रम्तेल जस्ता योद्धाहरू, कृष्णसेन इच्छुक जस्ता योद्धाहरू, बेनोज अधिकारी जस्ता योद्धाहरू, थुप्रै योद्धाहरूले बन्दुकको मोहरीसँग खेल्दै आफ्नो जीवन कुर्बानी गर्न तयार भएको कारणले गर्दाखेरि यो मुलुकले आज काँचुली फेरेको हो। यो मुलुकको आज नयाँ परिभाषा बनेको हो। आज नागरिकले स्वतन्त्रता पाएको हो। आज समाजमा विभेद हटेको, विभेदको अन्त्य भएको हो। आज राज्यको पुनर्संरचना भएको भन्ने कुरामा हामी हिचकिचाउन हुँदैन। यो सम्पूर्ण कुरा जनयुद्धको योगदान हो भन्ने कुरामा हामीले हिचकिचाउन हुँदैन भन्ने कुरा म यहाँहरूका बीचमा यो कार्यक्रमको सन्दर्भमा म यहाँ राख्न चाहन्छु। जनयुद्धका बारेमा आज टीका टिप्पणी भएका छन्। सबैभन्दा चर्को टीका टिप्पणी हामीले सुन्यौँ र हास्यास्पद पनि लाग्यो। मैले यो बारेमा प्रतिक्रिया दिन जरुरी त ठानेको छैन, तथापि पनि यो सन्दर्भमा आउँदै गर्दाखेरि हिजो माओवादी जनयुद्धको नेतृत्व गरेका रामबहादुर थापा बादल अछाममा गएर जनयुद्ध हिंसा हो भनेर भनेको कुराले जनयुद्धमा सहभागी साथीहरूलाई थप आक्रोशित गरेको छ। यो रामबहादुर थापाको अभिव्यक्तिले जनयुद्धमा सहभागी थुप्रै योद्धाहरूको परिवर्तनकारी आम जनसमुदायहरूलाई आक्रोशित गरेको छ र म जनयुद्धमा सहभागी एउटा सिपाहीको हिसाबले मलाई लज्जित पनि बनाएको छ। हिजो उहाँ जनयुद्धमा हामी सहभागी बन्दै गर्दा बच्चा उमेरमा जनयुद्धमा सहभागी बन्नुपर्छ, जनयुद्धले महिलाको मुक्ति दिन्छ, जनयुद्धले दलितहरूको मुक्ति दिन्छ, जनयुद्धले आदिवासीहरूको मुक्ति दिन्छ भनेर हामीलाई प्रशिक्षित गर्ने रामबहादुर थापा बादल आज आएर कुन अनुहारले, कुन मुखले, कुन नैतिकताका आधारमा उहाँले चाहिँ जनयुद्धलाई हिंसा हो भन्नुहुन्छ? यति धेरै लज्जित हुने गरी, आम जनतालाई लज्जित हुने गरी, देख्ने र सुन्नेलाई लज्जाबोध हुने गरी नेताहरू यो तहसम्म राजनीतिक नैतिकता गुमाउन हुँदैन भन्ने मलाई लाग्छ। र आज उहाँले जुन हिजो जनयुद्धको अगुवाई गर्ने, जनयुद्धको नेतृत्व गर्ने, जनयुद्धमा सहभागी भएको एउटा कमान्डरको हैसियतबाट च्युत भएर उहाँले जुन खालका अभिव्यक्ति दिनुभएको छ, यी अभिव्यक्तिहरूलाई खण्डन गरेर जनयुद्ध हिंसा थिएन, हिंसाका विरुद्धमा प्रतिहिंसा थियो, जनयुद्ध युद्धका विरुद्धमा प्रतियुद्ध थियो, जनयुद्ध जनताका विरुद्ध, जनताले जनताको नेतृत्वमा सञ्चालन गरेको राज्य सत्ताका विरुद्धको विद्रोह थियो भन्ने कुरा आज बादलले के भन्छन् भन्ने कुराले अर्थ राख्दैन। आज इतिहासले के कुरा सिद्ध गरेको छ भन्ने कुराले अर्थ राख्छ। यसो गर्दा जनयुद्ध जनताको विद्रोह थियो, जनताको अधिकारको लडाइँ थियो, जनताको न्याय समानताका आवाजहरूलाई बुलन्द गर्ने एउटा आवाज थियो भन्ने कुरा आज इतिहासमा यो कुरा ध्रुव सत्य भएर प्रमाणित भएर आएको कुरा हो भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र शहीदहरू आज शहीदहरूको बलिदानको कारणले गर्दाखेरि जनयुद्ध यहाँ नेपाली जनता आम जनसमुदायको आज न्याय समानता र मुक्तिको स्वतन्त्रताको प्रत्याभूति पाएको छ। र थुप्रै शहीदहरूको रगत आज रामबहादुरहरूले होली खेल्नका लागि होइन, यो मुलुक निर्माणका लागि थियो, रामबहादुरहरूको मजाकका लागि होइन, यो मुलुक निर्माणका लागि थियो भन्ने कुरा हामीले बिर्सन हुँदैन र इतिहास साँची छ भन्ने कुरा म यहाँहरूका बिचमा राख्न चाहन्छु। आदरणीय सहभागी साथीहरू, आज जनयुद्धका बारेमा हो हिजोभन्दा आज हाम्रा बहसहरू कमजोर हुँदै गइरहेका छन्, शहीदहरूका बारेमा हाम्रा बहसहरू कमजोर हुँदै गइरहेका छन्। यो विषय हाम्रा अगाडि हामीले मनन गर्नुपर्ने विषय छ। तर यो विषयलाई हामीले यसलाई गम्भीरतापूर्वक आत्मसमीक्षा गरेर आज यो मुलुक निर्माणका लागि कुर्बानी गरेका महान शहीदहरू जसको रगत, बलिदान र आँसुले आज सङ्घीयता, समावेशिता, धर्मनिरपेक्षताको जग बसेको छ, मुलुक नयाँ ढङ्गले अझ अगाडि बढाउनका लागि, व्यथितिका विरुद्धमा आवाज उठाउनका लागि, सामाजिक न्याय स्थापना गर्नका लागि, यो मुलुकमा सुशासन र समृद्धि स्थापना गर्नका लागि हामीले फेरि पनि हामी जीवितहरू जनयुद्धमा गोलीले आँखा नदेखेर बाँचिरहेकाहरू मात्र होइन, यो परिवर्तनका सबै सहभागी साथीहरूले यो मुलुकलाई नयाँ ढङ्गले अझ अगाडि बढाउनका लागि अझ प्रतिबद्ध हुने र अगाडि बढ्ने खालको सङ्कल्प हामीले गर्न जरुरी छ। म यो कार्यक्रमको सन्दर्भमा म सङ्कल्प पनि गर्न चाहन्छु। र आज 14/21 को कार्यक्रम आउँदै गर्दा हरेक वर्ष यो कार्यक्रमले, यो बलिदान दिवसले, यो शहीद सप्ताहले मलाई उद्वेलित गर्ने गर्दछ। हामी 10 वर्षको जनयुद्धमा 14 वर्षको उमेरमा सहभागी बन्दै गर्दा हामीले थुप्रै साथीहरू गुमाउँदै गर्दाको पीडा मैले स्मरण गर्छु। जनयुद्धको प्रक्रियादेखि यहाँसम्म आउँदा कतिपयले गद्दारी गरे, कतिपयले धोका दिए, कतिपयले ब्याटल छोडे, कतिपयले पार्टी छोडे। तर आज यिनी सारा अपडाउन उत्तर चढावहरूको बिचमा यो पार्टीमा सङ्कल्पकृत बनेर न्याय, समानता र परिवर्तनका पक्षमा निरन्तर उभिरहनका लागि, निरन्तर अगाडि बढिरहनका लागि हिजो सँगै हिँडेका साथीहरूलाई गुमाउँदै गर्दाको पीडाले, सँगै हिँडेका साथीहरूको बलिदानले, सँगै हिँडेका साथीहरूको कुर्बानीले प्रेरित गर्छ र यो पार्टी र आजको हँसिया हतौडा अङ्कित झन्डा बोकेर नेपाली जनताका पक्षमा निरन्तर सङ्घर्ष गर्न तिनै शहीदहरूको बलिदानले मलाई प्रेरित गर्ने गरिरहेको छ। यसो गर्दा 14देखि 27सम्म मात्र होइन, हरेक समय शहीदहरूको रगतलाई, शहीदहरूको बलिदानलाई शिरमा राखेर यो मुलुक परिवर्तनको आन्दोलनमा निरन्तर हिसाबले, अनुरोध हिसाबले हामी खटिरहेका छौँ।
हरेक जटिलताहरू, पार्टीभित्रका आन्तरिक उतार चढावहरू, बाह्य सङ्घर्षहरू, जनयुद्धका विरुद्धमा गरिएका बिचमन र खिसिटिउरीहरूका विरुद्धमा लडेर जनयुद्ध सही थियो, जनताको लडाइँ सही थियो र शहीदहरूको बलिदानको कारणले मुलुकले काँचुली फेरेको भन्ने कुरामा हाम्रो बुझाइ सही छ र यो बुझाइ कायम गरेर यो मुलुकको परिवर्तनलाई थप संस्थागत गरेर अगाडि बढ्नका लागि यिनै महान शहीदहरूको रगतले हामीलाई प्रेरित गरिरहेको छ, मलाई प्रेरित गरिरहेको छ भन्ने कुरा म यहाँहरूका बिचमा राख्न चाहन्छु। र आज यो कार्यक्रमको आयोजना गर्दै गर्दाखेरि महान शहीद दिलबहादुर रम्तेलको ममतामय आमा यो मञ्चमा हाम्रो प्रेरणाको रूपमा सहभागी भइराख्नु भएको छ र हामीले शहीद परिवारका लागि केही राज्यको प्याकेजको व्यवस्थापन माओवादी नेतृत्वकै सरकारले गर्यो नै र बाँकी शहीद परिवारको व्यवस्थापन, शहीद परिवारको शिक्षा, शहीद परिवारका अन्य आवश्यकताहरू र शहीद परिवारको अभिभावकत्वको भूमिका लिनका लागि माओवादी केन्द्रले आफ्नो ठाउँबाट भएका सीमाहरूका बारेमा ठिक ढङ्गले समीक्षा गर्दै यो दायित्व माओवादी केन्द्रले लिन जरुरी छ। आम नागरिकहरू र आम परिवर्तनकारी जनसमुदायहरूले पनि शहीद परिवारको तर्फबाट भएको यो उच्च बलिदानलाई ठिक ढङ्गले बुझ्ने र संस्थागत गर्नका लागि आफ्नो ठाउँबाट सहयोग गर्नका लागि पनि म हार्दिक अपिल गर्न चाहन्छु।